पनि भनेपछि दक्षको यज्ञमा आउने कुरा भयो। शंकर भगवान पनि आउनुभयो। आएर अब त्यो दक्षको त शिर नै छैन, टाउको त हवन कुण्डमा स्वाहा भएको छ, अब कसो गर्ने भनेपछि तै त्यहाँबाट शंकर भगवानले भन्नुभयो, उत्तर दिशातिर जाओ, जुन जीव भेट्छौ त्यही जीवको शिर लिएर आओ, अनि त्यही शिरलाई जोड्नुपर्छ दक्षलाई भनेपछि उत्तर दिशातिर गए सैनिकहरू। गए, जाँदाखेरि एउटा बोको चरिरहेको रहेछ, त्यही बोकाको शिर काटेर लिएर आए अनि त्यही बोकाको शिर चाहिँ दक्षको धडमा जोडियो। जोडेपछि त्यो जागृत भयो, जागो। जागेपछि अब मात्रै ज्ञान आयो उनलाई र भन्दछ दक्ष प्रजापतिले, हे शंकर भगवान, हे ज्वाइँ, हे मेरा ज्वाइँ, हजुरलाई मैले ठुलो अपराध गरेको छु, मैले अपराध गरे। भगवान शंकरका अगाडि उपस्थित भएर प्रार्थना गर्दैछ। यत्तिकैमा भगवान विष्णु पनि टुप्लुक्कै आउनुभयो। अब दक्ष प्रजापति सुध्रियो भनेपछि ब्रह्माजी पनि आउनुभयो। सारा देवी देवता आएपछि त सबैले प्रार्थना गरे। यो सुन्दर प्रार्थना छ। त्वं क्रतुस्त्वं हवे त्वं होता स्वयं त्वं हि मन्त्रसमे दर्भपात्राणि च त्वं सदा सर्तिजो दम्पति देवता त्वं सदा सर्तिजो दम्पति देवता अग्निहोत्रं सदा सोम आज्यं पशु स्वागतं ते प्रसीदेशतु नमः। श्रीनिवास श्रिया कान्तया त्राहिन त्वां ऋषे धीसग्ना गैर्मख शोभते शीर्षहीनकबन्धो यथा पुरुष त्वं पुरा गाम्रसा यमहासुकरो दंशया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो नदल लीलया योगिभिर्युजहरथत्रयी गात्रयज्ञक्रतु गात्रयज्ञक्रतु। स्तुति गरे सबै देवताहरूले, विष्णु भगवानको स्तुति गरे र विष्णु भगवानले अन्तिममा भन्नुभयो, यपमान स्वाङ्गेषु शिरपाण्य दिश क्वचित। जो तीनवटा देवता ब्रह्मा, विष्णु र शिवलाई अलग देख्छ भने त्यो भन्दा ठुलो नराम्रो केही हुँदैन भन्नुहुन्छ। शिव, विष्णु र ब्रह्मा भनेका एउटै हुन्, हेर्नुहोस्। किनकि भगवान विष्णु भनेका पालनकर्ता हुनुहुन्छ, शिवजी भनेको संहारकर्ता हुनुहुन्छ, अनि ब्रह्मा भनेका सृष्टिकर्ता हुनुहुन्छ। मात्र के फरक छ त, रूप अलग हो, तर वास्तवमा तत्व त एउटै भगवान हुनुहुन्छ, परमात्मा चाहिँ एउटै हो भनेर यहाँ वर्णन गर्नुभयो। त्यस कारणले कहिल्यै पनि भेदभावको दृष्टिले नहेर्नुहोला, यो सानो यो ठुलो कहिल्यै नभन्नुहोला, किनकि ब्रह्मा, विष्णु र शिव भनेका बराबर भगवान हुनुहुन्छ भनेर यो अध्यायमा वर्णन गर्नुहुन्छ। अगाडिको अध्यायमा मैत्रेयजीले विदुरजीलाई भन्नुहुन्छ। अब अर्को कथा यहाँबाट सुरु गर्नुहुन्छ। स्वयम्भू मनुका तीनवटी छोरीको कथा सकियो, आकुति, देवहूति अनि प्रसूतिको कथा। प्रसूतिकी छोरीको नाम थियो सतीदेवी, यो सतीदेवीको कथा पनि सकियो। अब उत्तानुपाद राजाको कथा यहाँबाट वर्णन गर्नुहुन्छ। अथात कृतै वंशं पुण्यकृते कुरुद्वः स्वयंभुवस्यापि मनोर हरे रंसांस जन्मनः। उत्तानुपाद राजा हुनुहुन्थ्यो एकजना, उहाँ धर्मात्मा राजा हुनुहुन्थ्यो। उहाँले विवाह गर्नुभयो, सुनीतिसँग विवाह गर्नुभयो। सुनीतिसँग विवाह गर्दै जाँदाखेरि व्यवहार मिलेनछ, किनकि सुनीति एकदम रीति नियमका कुरा गर्नुहुन्थ्यो, राजालाई मन पर्दैन थियो। बिहान छिटो उठ्नु भन्नुहुन्थ्यो, राजालाई उठ्न मन पर्दैन थियो। गर्दा गर्दै पत्नीको कुरा धेरै कडा भएका कारणले उहाँले सोच्नुभयो अर्कै बिहा गर्छु भन्नुभयो। अब तिनै उत्तानुपाद राजाले अर्की बिहा गर्नुभयो सुरुचिसँग, सुनीति र सुरुचि भए। अब कान्छी ल्याएपछि ठुली पाखा भए हुन्छन् नि त प्राय गरेर, हैन? अब जेठी रानीलाई अलग्गै एउटा घर बनाइयो, उतै राखियो।
अनि कालान्तरमा उनका घरमा छोरा जन्मियो। सुनीतिको छोरा भए ध्रुव, सुरुचिका छोरा भए उत्तम, दुई भाइ छोरा भए राजाका। सुरुचि भने हेर्नुहोस्, सुनीतिलाई देख्न सक्दिनथिन्, उनका छोरालाई त झन् आउनै प्रतिबन्ध गरिएको थियो। हे सुनीति, तैँले छोरो यहाँ पठाइस् भने राम्रो हुँदैन भन्ने थिइन् कान्छी रानीले। ठुलीले पनि पठाइनन् कहिल्यै पनि। आज ध्रुव 5 वर्षको हुनुभएको छ। एक दिन खेल्दा खेल्दै जाने क्रममा साथीभाइले भनेछन्, ए ध्रुव, त त बाउ बिनाको होस्, त यहाँ हामीसँग नआइज भनेर गाली गरेछन् साथीभाइ। बाउ बिनाको भन्ने बित्तिकै ध्रुवका मनमा अत्यन्त खिन्न भयो। होइन, म बाउ बिनाको हो त, मैले आजसम्म सोधेको थिइनँ, मैले आमालाई सोधेको थिइनँ। रुँदै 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 घरमा आए। साथीभाइले पनि ढिम्किन नदिएपछि आमालाई गएर रुँदै भन्दछन्, हे आमा, के म बाउ बिनाको हो? मेरो पिताजी को हुनुहुन्छ भन्नुहोस्। आज भन्नु भएन भने म जसरी भए पनि पत्ता लगाउँछु। ध्रुवले भने। आमाले अब आफ्नो बुवाको परिचय कसरी दिउँ भने कान्छी रानीले थाहा पाउँछिन्, यो पक्कै जान्छ। अनि कान्छी रानीले मलाई कराउँछिन्, गाली गर्छिन्। तैपनि ध्रुवलाई त बताइदिनै पर्यो, आज नभए भोलि थाहा हुन्छ यसलाई, भोलि नभए पर्सि थाहा हुन्छ यसलाई, बताइदिनु पर्यो भन्ने विचार गरेर सुनीतिले भन्दछिन् कि हे ध्रुव, तेरो पिता अरू कोही पनि होइन, यही देशको राजा उत्तानोपाद नै तेरो पिता हो। भनेपछि आजै भेट्न जान्छु भने। बाबु आज नजा, दिन बित्न आँटेको छ, भोलि बिहानै जानु। ध्रुव रोकिए। भोलि बिहान भयो। बिहान हुने बित्तिकै ध्रुव नुहाई धुवाई गरेर पिताको दर्शन गर्नका लागि भनेर निस्किन्छन्। अब त्यहाँबाट राजदरबारमा पुग्छन्। उत्तानोपादलाई पनि मन थियो छोरोको दर्शन गर्ने। आज 5 वर्षको छोरो भइसकेको देखेको थिएन कि ध्रुव आउँदैछ भनेको सुन्नुभयो राजाले। सुन्ने बित्तिकै ध्रुवलाई देख्नुभयो अगाडि आउँदै गरेको, तर उत्तानोपादले कान्छो छोरो, कान्छी रानीको छोरो उत्तमलाई काखमा लिएर बसिराख्नु भएको थियो। देख्नुभयो कि ध्रुव आउँदैछ। ती कान्छी रानीको छोरोलाई फुत्तै निकालेर पाखामा राख्नुभयो र ध्रुवलाई उठाएर आफ्नो काखमा राख्नुभयो। यत्तिकैमा परबाट कान्छी रानीले देखिरहेकी थिइन्, ए राजाले पनि यति अपमान गर्ने मेरो छोरालाई, हुँदा हुँदै मेरो छोरालाई काखबाट निकालेर भुइँमा राख्ने। जेठो छोरो आउने बित्तिकै रिसाउँदै आएर भन्दछे सुरुचिले, ए ध्रुव, त के को गर्व गर्छस्? हेर, यो राजाको काखामा त बस्न पाउँदैनस्। यदि तँलाई बस्नै मन छ भने जा, भगवानको तपस्या गर। अनि भगवान आउनुभयो, दर्शन दिनुभयो भनेदेखि भगवानसँग वरदान माग र भन् कि म सुरुचिको गर्भबाट जन्म पाऊँ भन्, वरदान माग। अनि मेरो गर्भबाट त पैदा भइस् भने मात्रै तैँले राजाको काखमा बस्न पाउँछस्, नभएदेखि पाउँदैनस्, उत्रिहाल। अब यो वचन सुन्ने बित्तिकै ध्रुवको मनमा बिजो कि मेरी कान्छी आमाले यसो भन्दै हुनुहुन्छ, यो भगवान भन्ने को हो? म पक्कै पनि आमा भगवान भन्ने को हो बुझेर आउँछु र वरदान लिएर आउँछु र हजुरकै कोखबाट भए पनि म जन्म लिएर आउनेछु र काखमा बस्ने म अधिकारी भएर आउनेछु। राजाको छोरो ध्रुव अटल विश्वासका साथमा रुँदै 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 आज घर फर्किए। घर फर्किएर आमाले देख्दछिन् छोरोको आँखाभरि आँसु छ। हतार न पतार भन्दछिन् आएर कि हे बाबु, तँलाई के भयो? के कान्छी रानीले कराइन्? भन्, तँलाई के भयो? आज यति त दुखी भइरहेको छस्। भन्दाखेरि ध्रुवले भन्नुहुन्छ, हे आमा, मेरी कान्छी आमाले भन्नुभएको कि राजाको काखमा म त्यसै बस्न पाउँदिनँ अरे, मैले त भगवानको तपस्या गर्नुपर्छ अरे। यो भगवान कहाँ भेटिनुहुन्छ भनिदिनुहोस्, म भगवानलाई भेटेर अनि वरदान मागेर आउनेछु अनि म राजाको काखमा बस्ने अधिकारी भएर आउनेछु। भनेपछि त लामो लामो सास फेर्नुहुन्छ सुनीतिले।
किनकि एउटा भएको छोरो साथमा छ, सहारा यही छ। अब यही भन्दैछ कि म भगवान खोज्न जान्छु, कहीँ गयो भने त म एक्लै हुनेछु, अनि मेरो सहारा को छ त? कोही पनि छैन। बाबु यसो नभन्, तैँले यस्तो भन्न पाउँदैनस्। भन्दा आमा तपाईँले मलाई आजसम्म राम्रो कुरा सिकाउनु भयो, कहिल्यै नराम्रो कुरा सिकाउनु भएन, अनि यो राम्रो कुरा होइन र भगवान भेट्नु भनेर भन्दाखेरि लामो सास फेर्दै भन्नुहुन्छ, दीर्घं श्वसन्ति वृजिनस्य च पारम पश्यति बालक महाबाला मा मंगलम तात परेषु मंस्ता